Junior Mister and Miss Dharan Idol 2082 अन्तर्गतको ट्यालेन्ट सो मंगलबार सम्पन्न। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिमा प्राध्यापक डाक्टर विक्रम श्रेष्ठ, MMA fighter Rabindra तथा नेपाली खोखो टिमलाई काठमाडौँ महानगरले गर्यो सम्मान। डाक्टर रमेश कोइराला राजीनामा दिएर अमेरिका पुगे। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। होप धरानको आयोजनामा Junior Mister and Miss Dharan Idol 2082 अन्तर्गतको ट्यालेन्ट सो मंगलबार सम्पन्न भएको छ। धरान 7 स्थित सिद्धि नेवा परिसरको सभा हलमा आयोजित कार्यक्रममा 30 जना बालबालिका प्रतिस्पर्धीहरूले आफ्नो कला र सिप निर्णायक तथा दर्शकमाझ प्रस्तुत गरे। कसैले सुमधुर गायन प्रस्तुत गरे, कसैले जोसिलो नृत्य त कसैले प्रभावशाली वक्तृत्व प्रदर्शन गरे। निर्णायक मण्डलमा मिस सुनसरी एसईई 2023 की मिस ट्यालेन्ट विजेता रिया विश्वकर्मा, याक्थुङ चलचित्रकर्मी संघका केन्द्रीय अध्यक्ष नवीन मेन्याङबो, राष्ट्रिय कलाकार अम्बिका दवाडी, राष्ट्रिय गायक सुरज भुजेल र नृत्य कोरियोग्राफर सानु राज थेगिम रहेका थिए। कार्यक्रमको सञ्चालन राहिल गिरीले गरेका थिए। प्रतिस्पर्धाहरूको प्रस्तुतिको मूल्याङ्कन गरिएको नतिजा खामबन्दी गरेर आयोजकलाई बुझाइएको छ। आयोजकका अनुसार यो खाम भदौ 16 गते हुने ग्रान्ड फिनालेमा निर्णायकहरूको उपस्थितिमा मात्र खोलिनेछ। बालबालिकाको प्रतिभा विकास र आत्मविश्वास अभिवृद्धिका लागि आयोजना गरिएको यस प्रतियोगिताका सहभागीहरूलाई कोरियोग्राफर उमेश खड्काले धरान 7 बुद्ध मार्ग स्थित होप धरानको कार्यक्रम हलमा निरन्तर स्टेज प्रस्तुति प्रशिक्षण गराइरहेका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको उपकुलपतिमा प्राध्यापक डाक्टर विक्रम श्रेष्ठ नियुक्ति भएका छन्। हाड जोड्नी तथा नशा रोग विशेषज्ञ रहेका श्रेष्ठ एक कार्यकाल प्रतिष्ठानको शिक्षाध्यक्ष भइसकेका छन्। डाक्टर श्रेष्ठ उक्त प्रतिष्ठानमा 25 वर्षदेखि कार्यरत छन्। यो सँगै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले स्थानीय उपकुलपति पाएको छ। काठमाडौँ महानगरपालिकाले म्याट्रिक्स फाइट नाइट 17 का विजेता नेपाली एमएमए फाइटर रविन्द्र ढाँटलाई 2 लाख रुपैयाँ सहित सम्मान गरेको छ। साथै प्रथम खोखो विश्वकप 2025 मा उपविजेता बनेका महिला र पुरुष टोलीलाई 11-11 लाख जम्मा 22 लाख प्रदान गरिएको छ। खोखोको रकम नेपाल खोखो संघले व्यवस्थापन गर्ने जनाइएको छ। सम्मान कार्यक्रममा महानगर प्रमुख बालेन शाह, उपप्रमुख सुनिता डंगोल, प्रमुख प्रशासकीय अधिकृत र सामाजिक विकास समितिका संयोजक लगायतको उपस्थिति थियो। सामाजिक विकास समितिका संयोजक रामकुमार केसीले यस्ता खेलले नेपालको गौरव बढाउने बताएका छन्। भारतको नोइडामा भएको एमएफएन 17मा रविन्द्रले वानटेम उपाधि जितेका थिए। उनको भारतमा चोङ रेङ कोरेनलाई तेस्रो राउन्डमा हराउँदै उपाधि जिते र आफ्नो व्यावसायिक रेकर्ड 8-1 मा पुर्याए। बझाङका रविन्द्र यो उपाधि जित्ने पहिलो नेपाली बनेका हुन्। खोखो पुरुष टोलीले नयाँ दिल्लीमा भएको फाइनलमा भारतसँग 54-36ले पराजित भएको थियो भने महिला टोली 78-40ले पराजित भएको थियो। दुवै टोलीका कप्तानहरूले सम्मानबाट हौसला बढेको बताए। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारीका कार्डियोभास्कुलर विभागका प्रमुख वरिष्ठ कन्सल्टेन्ट कार्डियाक सर्जन रमेश कोइरालाले पदबाट राजीनामा दिएर विदेशिएका छन्। उनले बुधबार एक्समा पोस्ट गर्दै व्यक्तिगत कारणले काम गर्न असमर्थ रहेको जनाउँदै आगामी असोज 30 गतेदेखि लागू हुने गरी राजीनामा दिँदै उनी अमेरिका पुगेका हुन्। डाक्टर कोइरालाले हाल आफू विदेश रहेको भन्दै उनले सामाजिक सञ्जाल एक्स मार्फत नै राजीनामाको घोषणा गरेका छन्। उनले गंगालालमा 25 वर्ष काम गरेका थिए। हाल म विदेशमा भएकाले मिति 16 अक्टोबर 2025 अघि केन्द्रमा उपस्थित हुन असमर्थ हुने भएकाले तदनु अनुसार सोही मिति 30/2/2082 देखि लागू हुने गरी मेरो राजीनामा स्वीकृत गरी सञ्चालक समितिलाई समेत अवगत गराइदिन हुन अनुरोध गर्दछु। उनले कार्यकारी निर्देशकलाई सम्बोधन गरी लेखेका राजीनामा पत्रमा उल्लेख छ। उनले आफू फरक कलेवरमा फर्कने सम्भावना रहेको पनि उल्लेख गरेका छन्। 81 सिप देश पैसा छाड्दा मन अमिलो त भयो, तर फरक कलेवरमा फर्किने सोच पनि जिउँदैछ र म सो बेला सायद सर्जन नहुला। सरी, कुनै दिन म रिक्सा चलाएरै पनि घर चलाउन सक्छु भन्दा पत्याउने मेरा घरकालाई सलाम, उनले भनेका छन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।